कामले काम सिकाउँछ, धनले धन बढाउँछ, ऋणले ऋण बढाउँछ भनेर सुनेको छैन?
अनि यो 6 वर्षपछि छोरा पाउँदा चाहिँ कस्तो लागेको थियो त भनेर नि।
कस्तो नि लागेन मलाई। पञ्चमीको दिन थियो, व्रत लिने दिन थियो, सबै व्रत लिने नुहाउन जाने भने म पनि जान्छु भने तँ नजा बिरामी छस् भने। धामी त कति हो कति, अब उल्टी हुन्छ, लु के भयो, आँखा लाग्यो, नास पऱ्यो, के भयो भन्छ। पछि गर्दाखेरि 21वटा धामी लाइएछ जम्मा।
6 महिनामा।
बामे सर्ने भएको थियो है, भत्ता घर जानेस् भन्नुभयो क्या सानो त्यो सानो छोरालाई के।
हजुरआमासँगका रोचक कुराकानीहरू जारी नै छन्। अघिल्लो भागमा हामीहरूले मेरा बुबा अर्थात् हजुरआमाका ज्येष्ठ सुपुत्र तीर्थ कोइरालाको 2019मा भएको जन्मबारे कुराकानीहरू गरेका थियौँ। यस भागमा हामीहरूले बुबाको 2019मा भएको त्यो जन्मपछिको क्षण र हजुरबुवा, हजुरआमा र सपरिवारै पारिवारिक रूपमा बसाइसराईका क्रममा तराई झर्नु अघि अर्थात् 2027 साल अघिका कुराहरूलाई समेटेका छौँ। आउनुहोस् हामी सबै मिलेर हेरौँ हजुरआमाका कथा भाग 8, तराई झर्नु अघि।
पछि एउटा छोरी जन्मी त्यही सालमा, त्यो पनि मरिगई।
के भएको थियो त्यो चाहिँ खास गरी कति महिनाको थियो? 3 महिना कति महिना?
3 महिना
के भएको थियो? ज्वरो सोरो आएको थियो के थियो?
केही भएको थिएन। फेरि बेलुका अलिअलि ज्वरो आएछ, सुताएको दिउँसो यतिकै हुन्छ नि, बच्चालाई कोक्रा सुताइन्थ्यो। अनि भरे सुत्ने बेला कोक्राबाट झिक्दा ज्वरो आएको छ, नानीले त ज्वरो आएको छ भने तेल नला त त्यसो भन्नुभयो दिदीले। तेल लाइन त्यतिकै सुते, रातभरि रोइ। भोलिपल्ट बिहान यो निलो भएको छ क्या, यति निलो भएको छ, ज्वरो आएको छ, के भएर निलो भयो थाहा भएन। लैजा त यो तेरो बाबालाई सधैँ धामी कहाँ लानुपर्ने, खाना बेला वाक्क गर्ने, के हुने के के हुने, अनि धामी कहाँ लग्यो, फुक्न लायो, के गर्यो, कहिले जेठीले लग्यो, कहिले कान्छीले लग्यो, यिनीहरूको बल्ल बल्लको एउटा छोरो छ, दुई आमाको काम त्यति भन्छ, गाउँका मान्छेले कुरा काट्छन् त्यत्तिकै। लान्न है म लानु, तँलाई लिएर जा तेरो छोरो, कान्छीले छोरो पाइदियो, आमा गएर बोकेर हिँडी भन्छन्। अब त्यही त हो नि, लान्न म तँ लैजा भन्नुहुन्छ, आफै लिएर जाँदैन।
अनि त्यही निलो भएको रहेछ भनेको।
निलो भएको रहेछ बिहान, अनि लैजाऊ।
कस
अब यसलाई चाहिँ म धामीकामा लान्न, छोरालाई लाँदा लाँदा काबु भयो, अब धामी भन्ने नलाउने भने मैले। त्यसो भए उता नलैजा, त्यता मास्तिर एउटा कामी थियो क्या, त्यो कामी त्यस्तै धामी थियो। अनि त्यहाँबाट उता मास्तिर लैजा नि त, पँधेरामा, हाम्रो पँधेरादेखि मास्तिर थियो, त्यहाँ लैजा भन्नुभयो। लान्न म धामी कहाँ आएर बोकेर लानु भने। अनि त्यसो म बोलाएर ल्याइदिन्छु भन्नुभयो, बोलाएर ल्याइदिनु भयो। त्यसले फलाएको र बिहान अनि अब गयो भरे पहेँलो घाममा बेलुका फेरि गर्नुपर्छ भन्नु। त्यतिखेर तल भ्यासीमा मकै भात्ने बेला भएको छ, खेतालासँग मकै बोक्ने, भातै बोकेर घरमा ल्याउँथे। अनि दिदी त दुई चार खेप त जानुभयो। अनि बुवाको चाहिँ कता फर्कोतिर कता जाने काम थियो, भरे कतिखेर आउनुभयो अरे त्यहाँनिर। अनि त्यहाँबाट बेलुका दिदी आउनुभयो, दिदी आउँदा छोरी बिरामी छ, दुई खेप कि एक खेप मकै बोक्नु जानु भएन। अनि त्यहाँबाट छोरी बिरामी छ लु, अनि गाई पनि थियो घरमा। अनि म त त्यो नानी त्यहाँ राखेर अनि लु लु जानु त जा, म एकछिन बस्छु नानी बोकेर भन्नु, दिदी बोकेर बस्नुभयो। म गाई दुहुन गएँ, गाई दुहेर आएँ, त्यो फलाकिरहेको छ, त्यो यत्रो कुखुरो पनि लिएर छ, त्यो फलाकिरहेको छ। अनि कसो कसो भयो पनि, म गाई दुहेर आएँ, अनि लु बोक त नानी बोक भन्नुभयो, नानी बोकेर म बसेँ। यसो बसेँ, अब कस्तो कस्तो भएछ मैले त थाहा पाएन, मैले थाहा पाइनँ, त्यसको अनुहार के भयो मलाई थाहा छैन। अनि दिदी खोइ खोइ त्यसो म बोक्छु भन्नुभयो, फेरि बोक्नु। उसले त आँखा पल्टाइहाल्छ छोरीले त, कति छिटो थाहा नै नपाई।
च्याच्नु केही
थिएन थिएन, केही पनि थिएन। अनि ख्यार ख्यार के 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 भयो। अनि त्यहाँबाट त्यो गयो, साँझमा लग्यो कता लगे, सिद्धियो।
त्यस्ता केटाकेटी बित्दा या कोही बित्दाखेरि कहाँ लगेर जलाउने के
जलाउँदैन थियो, कता लगेर डुल्थे।
ए हो? केटाकेटीका चाहिँ भन्नाले ठुला कति उमेर भएपछि त्यसो चलन चाहिँ के हो, कसरी छुट्टियो भनौँ न, कतरालाई गाड्ने कतरालाई जलाउने।
खै कसरी छुट्टी आयो त्यो चाहिँ थाहा छैन। होइन, त्यो कर्म चलेकालाई अलि त्यस्तालाई मात्रै जलाउँथ्यो होला न हौ।
होला हो, त्यो पनि म साह्रै बुझ्दिनँ। अब खोलो भनेको तल हुन्थ्यो, कता हुन्थ्यो होइन,
पहिला हाम्रो हजुरबाको काइँला दाजुका छोराहरू
ती सबै माथि उसमै लगेर पुरेको जङ्गल थियो माथि, त्यस्तै गरेर पुरे।
पुरेको ए।
पछि जेठो छोरो चाहिँ पुरेको थियो, त्यो चाहिँ बटकाउन पनि लगे, सक्यो संस्कार गरे।
अनि त्यसरी सानै बित्दाखेरि केही कर्म सर्म गर्नुपर्ने के हो?
कति दिन पोतिया बुवाले त्यति दिन केही यसो बारेर बस्नुभयो। अनि के खा कति दिन 3 दिन कि कति दिन, अनि त्यत्रो यसो नानीलाई दुध खाने बटुको सटुको के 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 दान सान गरेन
ए, नाम राखेको थियो, नाम थियो के भनेर बोलाउने गरेको थियो?
थियो नि। त्यो कमला थियो नाउँ।
कमला हो। ए। अनि पछि किरण दिदी जन्मेको कति सालमा भयो?
त्यो जन्मेपछि अनि त्यो 20 साल लाग्दो वैशाखी थियो, 24 साल र 25 सालको काका
ए काका, ठुलो काका साँच्ची, राजेश काका। काका 25 सालको।
त्यो बहिनी बिती। अनि मैले पछि अब यसो छुनु नआउँदा उसमा बसेँ, मतामा यसो जाँताको कुना यसो यसो बसेको ती यसो मुटुक्क निदाएछ। अनि तेरो बाबुले छोकछोक गर्थ्यो नि त, यसो गर्थ्यो आमा, अनि यसो गरेर त माता त मरिछ, बहिनी देखेको थियो, माता आमा आमा माता त मरी भन्दै कुद्दै गएछ भित्र। खै के भन्छ यो बचिया भन्दै कुदेर आउनुभयो। त्यहाँदेखि के भयो भने होइन निदाएछु भने उठ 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 भनेर उठेँ। अन्त छक्क परेछ, आमा त माता भन्न सिकाएको थियो नि त, माता त मरिछ भन्नु
ए बोल्न मजासँग बोल्ने जानिसकेको।
होइन। अब भयो 3
3 वर्ष कति वर्ष हो? 19, 20, 21, 22, 23 भनेर 4 वर्ष लगभग, अझ बढी भयो होला।
4 वर्ष पुरा माता मऱ्यो। त्यस्तै त्यस्तै
पछि काका जन्मिँदाखेरि चाहिँ, ठुलो काका राजेश काका जन्मिँदाखेरिको चाहिँ के सम्झना छ त्यति बेलाको चाहिँ?
त्यति बेलाको त त्यति केही छैन। काका जन्मिँदा त अब 7 दिनको भएर जन्मेर 7 दिन हुँदाखेरि हजुरआमालाई काशी लाने कुरा गरे बेलुका जेठाजुहरू भेला भएर एकदम बिर्सिनेले भेटेको थियो, अलिक धेरै कुरा सोधिरहने भन्नुभएको थियो।
ए हो।
अनि बाले पनि जाने भन्दा भन्दै अब कसो कसो उहाँहरूको कुरो रहेछ मलाई थाहा छैन, बनारस जाने बस्ने उतै जाने बित्ने भन्ने कुरो हुन्थ्यो नि त मान्छेको बुढाबुढीको। अनि त्यहाँबाट भन्दा भन्दै बाले पनि भ्याउनु भएन, अब मेरो यही हो सबै काशी तीर्थ यही हो, जग्गे गरेको ठाउँ यही ठाउँ मेरो चाहिँ यही अब यस्तै हुनुहुन्छ, यो भीष्म द्वादशीका दिन मैले मेरो केही हुनुपर्छ भन्नुभएको थियो। तर त्यही द्वादशीको दिन जानुभयो क्या हजुर।
ए भनेको 25 सालमै हो त्यो? कति सालमा हो त्यो?
त्यो त पहिले 15 सालको कुरो हजुरबाबु।
ए हजुरबा चाहिँ, ए हजुरबाको कुरो गरेको।
अनि त्यसो भन्नुभएको थियो अरे, अब जान्न भइगयो भन्नुभएको थियो अरे। अनि हजुरआमालाई चाहिँ अब लैजाउँ, आमालाई चाहिँ लैजाउँ न त, बाको पनि मन हुँदा हुँदै भनेर 25 सालमा 7 दिनका दिन बेलुका आएर कुरा गर्नुभयो, आमालाई लैजाउँ के गरौँ भनेर।
ए
अनि अब बुवा त तिमीहरूको हजुरहरू त केही भन्नुहुन्न थियो, दाजुहरूले जे भन्नुभयो अब शर्त गर्नु दाजुहरू। अनि गरेपछि अब काइँला बुवाकै छोराछोरी थिएनन्, सानी काइँलीका त्यो राधा छोरी थिए, अलिक ठुली कृष्ण थिए पाखामा क्यारा। अनि अब को जाने के गर्ने, अब जाँदा जानु पऱ्यो नि त आमैको साथी त भन्दा, अनि को जाने भन्दा मै फुर्सद छु, मै बैरागी छु, अब मै जान्छु
को कसले?
होला भन्नुभयो काइँला बुवाले, म जान्छु। अब हाम्रो त अब घरमा सुत्केरी छ, अनि अब गाई भैँसी छन्, खेती उठाउनु पर्यो, उनीहरू त अब सबै छोडिसकेका छन्, अनि म जान्छु भन्नुभयो। अनि त्यस्तै हुँदै हुँदै अनि मैले अलिक
त्यो त्यही त हो, हाम्रो काशी गएको चाहिँ कहिले त हजुरआमा, जिजु जी हजुरआमा 25 सालमा काका जन्मिनु अगाडि, जन्मिने बित्तिकै एक हप्तामा।
त्यही 25 सालमा जन्मी एक हप्तामा 7 दिनमा न्वारन गर्दै, 7 दिनमा कुरा उठाए, 8 दिनका दिन त्यतिकै नुहाइदिए भएर 9 दिनका दिन न्वारन गरे, 9 दिनमा न्वारन गरेको त्यसको। अनि 10 दिनका दिन हजुरआमालाई बोकेर लगिहालेँ ढाकामा हालेर। अनि मेरा यो अब 2 भाइ भए, मलाई 5 भाइ चाहिएको छ भन्दै भन्दै अन्तर दिदीले ल्याएर देखाउनु भयो जन्मिने बित्तिकै, ए आमा लु हेर्नु नाति, माइलो नाति भन्दै, म हेर्दिनँ, मलाई माया लाग्छ, भयो म भयो, यी हुन् चिरञ्जीवी हुन् भन्नुभयो के के भन्नुभयो। अनि त्यहाँबाट भोलिपल्ट त आमाले लगिहाले।
भन्नाले अनि अगाडि जन्मेका दिनदेखि हेरेका थिएनन्? त्यो न्वारन गरेपछि मात्रै हेर्ने चलन थियो कि के भनेको?
हेर्दैन थियो नि त।
ए हो? ए
अनि त्यो जन्मिने बित्तिकै यसो बाहिर पर खोर्सानी बारीमा जन्मिएको, अनि कुदाउँदै ल्याएर अन्तरी जेठानीले यसरी देखाउनु भएको नि, अब घाममा बसिरहनु भएको थियो, अनि पखाले गरेर ल्याएर ए आमै लु नाति हेर त्यस्तै बोली थियो क्या। अन्त ए आमै लु नाति हेर माइलो नाति भन्दै त्यस्तै त्यस्तै 10 दिनका दिन हिँडी जानुभयो।
अनि कति समयलाई गएर कहिले फर्केको?
अनि लेटाङ आएर एक मङ्सिरमा पहाडबाट आउनुभयो। लेटाङ आएर एक महिना डेढ महिना कति बस्नु आइसक्यो।
लेटाङमा को बस्थ्यो त्यति बेला?
लेटाङमा काइँलो बुवाहरूले बस्ने गरिसकेको थियो नि त, अलिअलि के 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 थियो के के थियो अलिअलि जग्गा जग्गा लिएको थियो क्यार,
ए गरिसक्यो। होइन, घरै थियो बस्नेलाई कि सबै आइसकेको, तल झरिसकेको त
सबै आएका थिए नि, के के थियो अलिअलि थियो क्यार, व्यवस्था थियो रहेछ।
व्यवस्था थियो जे होस्।
अनि त्यहाँबाट अनि आउनु अब यो व्यवस्था थियो नि, सानी काइँली आमा बिहे गरिसक्यो, दुई नानी भइसकेको थियो पछि हो। अनि त्यसपछि
अनि एक महिना बसेर अनि काशी गएको लेटाङ बसेर।
अनि काशी लानुभएछ।
अनि फिरेको कहिले?
काशी गएर माघभरि बस्नुभयो। फागुन त कति गते त बिति जानु उहीँ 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 बित्नु।
ए उतै पो बितेको। ए
अनि उतै अनि
काका जन्मेको चाहिँ कुन महिनामा?
मङ्सिर 25 गते जन्मियो।
मङ्सिरमा।
अनि
त्यसपछि पुस भयो, पुसभरि लेटाङ होला।
अनि माघमा उहाँ कते कते लग्यो, म जान्दिनँ अनि लगेँ।
माघमा
अनि एक माघ बसेँ, फागुन पनि
अनि त्यसको बितेपछि चाहिँ हामीले चाहिँ हजुरआमाको
बितेपछि उहाँ काम गर्नेले उहाँ गर्नुभयो, काइँला बुवाले।
होइन, खबर कसरी आइपुग्यो या त्यो चाहिँ मैले जान्न खोजेको।
खबर कसरी ल्यायो, लेटाङमा कसरी आयो, लेटाङमा ठुले थियो, ऊ त लेटाङको ठुले थियो उहाँहरूसँगै पहिले। अब उहाँहरू काशी गएपछि ऊ त्यहाँ एक्लै भयो नि त, को को थियो भने थाहा छैन मलाई। अनि त्यसले लिएर गयो, 3 दिनका दिन बेलुका खबर लिएर गयो।
3 दिन भएको थियो।
हजुरआमाको 3 दिन भएको दिन बेलुका लिएर
चाँडै नै हो त, खबर पुगेको त चाँडै होला त्यो पनि है।
3 दिनका दिन खै कति लेटाङमा कसरी आयो, 3 दिनका दिन बेलुका टक्कै खबर लिएर बेलुका पुग्यो। हिजो हिँडेको भनौँ कि के भनौँ, 2 दिनमा पुगेछ नि। अनि लिएर गयो। त्यसपछि काइँला अन्तरे बुवा धरानमै हुनुहुन्थ्यो, उता हुनुहुन्थ्यो, खोइ वीरगन्ज जानु कता त्यो बिर्सिसकेँ मैले, माइलाले सम्झिन्छ यो कुरा सबै। अनि 8 दिनका दिन अन्तरे जेठा जानुभयो। ठुलो जेठाजु त माथितिर कहाँ घुम्न जानुभएको रहेछ। ठुलो जेठाजुलाई भोलिपल्ट कोल दिन पठाए मान्छे, भोलिपल्ट बेलुकै पर्सिपल्ट आइपुग्नुभयो। अनि साइला बुवा र यिनीहरूका तिमीहरूका हजुरबा चाहिँ भोलिपल्टदेखि बस्नुभयो। अनि काइँला बुवाले उहीँ गर्नुभयो काशीमै।
ए ए
अनि हजुरआमा जहाँ लिएर गयो, खर्च त अब हजुरआमासँग बस्ने हामी, उहाँ हजुर हामीहरूले गर्नु पऱ्यो नि। अब उहाँहरूलाई मात्रै पठाउने किन त, अब हामी जाउँ भने नभ्याउने, छोरी जान्छ हाम्रो भनेर मसिना दिदी गएकी थिएन आमैसँग हजुरआमासँग।
ए उतै। अनि फर्किएर चाहिँ कहिले आयो त सबैजना? त्यही काम सकेर आयो होला।
कति दिनमा आयो मैले पछाडि आयो। अनि छोरी आइन्, काइँली आमाहरू धरान लेटाङमै बस्नुभयो। छोरी चाहिँ खै बस्नुभयो।
त्यति बेला बित्दाखेरि बार्नुपर्ने चालचलन अहिलेको भन्दा के कुरा चाहिँ अलि बढी कडा थियो या फरक के थियो?
कडा खानेपिनेमा घिउ र अदुवा, चिनी बाहेक केही खाँदैन थिए। अब कागती पाइदिन्थे हिउँदमा, घिउ चिनी खाने, अदुवा खाने, त्यति हो, मिश्री पानी खाने। त्यही
बुहारीहरूले चाहिँ के गर्नु पर्थ्यो?
बुहारीहरूले के गर्नु, नुहाउने सधैँ, घर लिप्ने, घिउ भात खाने बस्ने, के गर्नु।
ए त्यही नै हो। अनि त्यो गर्दाखेरि त्यति बेला कामसाम यताउति रेखदेख कसले गर्ने त? अब घरका मान्छे त बार्न बस्नु पर्यो।
अरूले गर्छन्, गाउँ छिमेकीले गर्छन्, गरिहाल्थ्यो नि। अन्त जुठो बार्दा कसरी गर्नुहुन्थ्यो भने ती बाँसघारीमा बाँस छ नि, बाँस छातै पछि बाँस काटेर ल्याए, ढुङ्ग्रा यस्ता हरिया बाँसका ढुङ्ग्रा बनाए, तिनै ढुङ्ग्रा एउटा भाँडा पित्तले भाँडा मिश्री पानी पकाए, त्यही बाँसका ढुङ्ग्रा खाए अनि फाल्थे। यति ढुङ्ग्रा थिए काम सक्दाखेरि।
ढुङ्गामा ए मिश्री पानी ए ठ्याक्क ग्लास जस्तो भयो।
अनि बारका काममा त अब त्यो 12 दिन पानी खाँदा त 5 भाइले 12 दिन पानी खाँदा कति भयो होला बाँसहरू।
ढुङ्ग्रा काटिदिन्थ्यो अर्काले डुङ्ग्रामा। हामीले चाहिँ झर्के रोटीको सट्टा खायौँ बुहारीहरूले पनि। अनि त्यो सम्झिन्छु अलिअलि।
अनि पछि किरण दिदी जन्मिँदाखेरिको जेठी छोरी भनौँ, अब जेठी माइली के भनौँ,
किरण जन्मिँदा त बुवा मधेसतिर आइसक्नु भएको थियो।
के का लागि आएको चाँजो मिलाउनलाई?
अब 26 सालमै,
किरण दिदी कति सालमा जन्मिनु?
26 सालमा वार्षिक, हजुरआमा पनि 25 सालमा बित्नु, 26 सालमा वार्षिक गऱ्यौँ। अनि यता ल्यायौँ। अनि हजुरबा मधेसतिर आउनुभयो।
त्यसपछि चाहिँ त्यो मधेस आउने भन्ने छलफल चाहिँ कसरी चल्यो?
अनि जेठाजुहरू आउनुभएको छ, काइला आउनुभयो, अन्तरे आउनुभयो। अनि अब आउने नै भयो। अनि घरबारी बेच्ने एउटाले माग्ने बेच्ने कुरो गर्नुभएछ। अनि हजुरबा मधेसतिर आउनुभयो। आएको बेलामा कुरा गरिराखेको छ, दिदीले नै कुरा चिनिदिनु भएछ।
कसको चाहिँ?
घरबारी बेच्ने, अनि बेच्ने भनेर एउटा लाउरे थियो त्यहाँ, त्यसले किन्यो।
ए ए अँ अँ
अनि घरबारी 10,000मा घरबारी बेच्यौँ।
लाउरेले के भन्नुभयो?
अनि त्यसपछि
अनि घरबारी भनेको घरबारी त भइगयो, अब गाई भैँसी सबै इत्यादि।
घर अनि अलिकति यसो मकै सकै फल्ने बारी, गाई भैँसी होइन, गाई भैँसीको छुट्टै। अनि घर र अलिकति यसो घरमुनि बारी अलिकति खेत थियो। त्यो 10,000मा भने सुनेको है मैले, म केटाकेटी जस्तो थिएँ, मलाई त सुन्ने मात्रै हो, थाहा छैन केही पनि।
किरण दिदी कति महिनाको हुनुहुन्थ्यो त्यति बेला झर्ने बेला झर्ने?
7 महिनाको थिएँ नि।
र जाँदा जाँदै यस भागको अन्त्यमा हामीहरूले हजुरआमाले पहिलेका भागहरूमा भन्न बिर्सिएका क्षण र कथाहरूलाई समावेश गरेका छौँ।
यो सौतावाला फन्डा के थियो अरे यो चाहिँ?
ए त्यो अनि मलाई बिहे गर्न अब मेरो दिदीलाई के भनेका थिए अरे भने अलिक छिटो बोल्ने नि त, त्यो हाम्रो जेठी कान्छी दिदीलाई जेठी चाहिँ जेठानीले जगट्याउने कुट्ने त्यसो गरेको थियो अरे। अनि के ती सानो दिदीलाई के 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 भन्नुहुन्छ अरे, नबोलिया हाम्रो अगाडि नबोल, तैँले पनि छोराछोरी पाउन छोरा पाउन सकेकी छैनस्, मेरा देवरले भोलि कान्छी ल्याएको दिन देख्लिस् भनेर भनेको थियो अरे। अनि त्यसो भनेको थियो अरे। अनि अर्की काइली जेठानीले पनि के के भनेको थियो त्यस्तै, बाबुआमासँग बसिरहेछ, बाबुआमाको सम्पत्ति छँदैछ, मन परी खाना पाएकै छ, बोल्छे भन्थ्यो अरे। अरू काइली जेठानी भन्नुहुन्थ्यो अरे, दिदीले भनेको मलाई। अनि त्यहाँबाट त्यसो गरेर पछि बिहे गरेर ल्याएँ, मलाई बिहे गरेर ल्याएपछि यसो कपाल कोरेर बस्थ्यौँ आँगनमा कहिले, दिदीको कपालमा बाँडिदिन्थेँ। अनि पानी लिन जानु, अब यस्ता हाम्रो घर, यता पानी लिन जानुपर्ने, यता पर जेठानी दिदीहरूको घर, त्यहाँ बसेर त्यो पत्ता यसो गाग्री राखेर यसो आमै गर भन्थे, निस्किन्थेँ नि त। त्यहाँ कपाल कोरिरहेको बसिरहेको, लौ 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 जेठानी ठुली दिदी चाहिँ अलिक एकोरी एकोरी हुनुहुन्थ्यो नि त। अनि त्यहाँबाट अनि लौ लौ कपाल कोराकोर गरेर बस्या, ठुङ मारामार गरेर भनेर कहिले पछि त्यही चुल्ठो तानातान गरे पनि देख्न पाइएला नि कहिलेकाहीँ भन्नुभयो एक दिन। त्यो मलाई पनि लाटो के भनेछु, अनि तानातान गरे पनि तपाईँहरूलाई देखाउनु कि के भन्दैछु मैले, अनि कहाँ जाउला र भनेर त्यो गऱ्यो भने ढोका लाएर भन्दैछु। दिदीलाई यस्तो खुसी हो, पछि जोसँग पनि सुनाउनु भयो क्या, यसले यस्तो ठिक्क पारी कि मलाई यति वचन लगाएका थिए यिनीहरूले, बाज्यौँ भने पनि ढोका लाएर बाँच्छौँ भन्दैछु मैले होइन र। अनि यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, हामी कहिल्यै झगडा गरेनौँ। अब उहाँ कराउनु त कहिले अलिक ढिलो चैनपुरबाट आउनु भने चाहिँ यता बितेको थियो उता बितेको थियो, यसो गर्नुलाई भनेको थियो, उसलाई के माइत गरेर बसिगई। अब उसका चामल फलिन्छन्, मेरो भुस कुटिन्छ केही न केही, पछि सासू हुने उही हो, मलाई त बुहारी ल्याए पनि के गर्नु सर, यो बुढी अर्की बुढी अरे भन्लान्, ठसक्क पर्ला उसका बुहारी, मलाई केही न केही भन्नु त कहिले रिसाउनुहुन्थ्यो नि बिचरा, रिस पनि उठ्थ्यो होला नि त है। अनि त्यही त म सम्झिन्छु अहिले आमै, त्यति गरी गरी छोरो हुर्काएको थियो। अनि यो के गर्थ्यो भने बेलुका भात सात खाएर धन्दा गरेर कि आमा आउनु, अँ तेरो बाबु आमा आउनु न सुतौँ भन्थ्यो कि, नकरा न तेरी आमालाई त्यहाँ धन्दा सघाउनु यसो के चुलो पोलिदिन जान्छु भन्नुहुन्थ्यो।
को बाबा?
आ केटीहरूले गर्छन् है आमा, केटीहरू भन्नुहुन्थ्यो दिदीले, आमा छोरी हामी उत्रै थियौँ, केटीहरूले गर्छन् भन्थ्यो। अनि कहिलेकाहीँ आमाले भन्नुहुन्थ्यो, ल ए बुढा मलाई पाल्ने छोरो छँदैछ, अब अर्को जन्म माइलो जन्मेपछि अब तपाईँलाई पाल्ने त्यही हो, त्यो को अरू हुन्छ नि कोही, अनि उसलाई पाल्ने चाहिँ खै त, छोरा पाल्ने छोरो खोइ त, पाल्छ पछि अर्को बनाउँदो घरि त्यस्ता कुरा गर्थे कि के के कुरा गर्थे।